उहाँको अवस्था एकदम धेरै नाजुक छ। उहाँको अवस्था अक्सिजन लेभल पनि एकदम धेरै कम भइरहेको छ अनि बीपी पनि एकदम धेरै कम भइरहेको छ अनि सुगर कम छ अनि उहाँको अक्सिजन लेभल एकदम धेरै घटिरहेको छ।
यतिखेर हामी माइतीघर मण्डलामा छौँ। हाम्रो डाक्टर निकोलस भुसाल दाई विगत 9 दिनदेखि निरन्तर आमरण अनसनमा हुनुहुन्छ। उहाँको यो विषयमा व्यक्तिगत स्वार्थ, व्यक्तिगत आग्रह पूर्वाग्रह केही पनि छैन, मात्र हाम्रा जेनजी भाइबहिनीहरूका मागहरू पुरा हुनुपर्यो, हाम्रा घाइतेका शहीदहरूका मागहरू पुरा हुनुपर्यो भन्ने एकदमै उहाँलाई जेनजीको हामी युवाहरूको त्यो मायाले, त्यो सद्भावले चाहिँ उहाँ आफ्नो जीवनको कुनै पनि परवाह नगरेर चाहिँ 9 दिनदेखि निरन्तर रूपमा चाहिँ पानी पनि नखाएर चाहिँ एउटा निस्वार्थ रूपमा चाहिँ माइतीघर मण्डलामा चाहिँ आमरण अनसनमा बसिरहनु भएको छ। यो उहाँको देशप्रतिको माया, यो उहाँको जेनजी आन्दोलनप्रतिको माया, घाइतेप्रतिको माया, शहीदप्रतिको माया यो एकदमै अथाह छ। र साथसाथै चाहिँ हामी अहिले 9 दिनमा प्रवेश गरिरहँदाखेरिमा चाहिँ हिजोका दिनमा केपी ओलीहरूले चाहिँ आफ्नो सत्ता जगाउनका लागि हाम्रा 76 जना हाम्रा नेपाली दाजुभाइ तथा हाम्रा भाइबहिनीहरूको हत्या गरे भनेपछिमा अहिले सुशीला कार्कीहरूले त्यही प्रवृत्ति पुनरावृत्ति गरिरहेको अवस्था छ। आफ्नो सत्ता जगाउन, आफ्नो कुर्सी जगाउन आज निकोलस भुसाल जस्ता देशभक्त र देशको लागि केही गरौँ भन्ने एउटा युवा उहाँ जसरी बसिराख्नु भएको छ, उहाँलाई नै त्यही शैली अपनाइरहेको छ। र साथसाथै चाहिँ सुशीला कार्कीहरूलाई नेपाली जनता, युवाहरू प्यारा छन् कि आफ्नो कुर्सी प्यारो छ? अहिले यहाँबाट प्रश्न सोध्ने बेला भएको छ। पक्कै पनि यदि जनताप्रति, युवाप्रति, आज डाक्टर निकोलस भुसालप्रति र यो सत्याग्रहप्रति उहाँलाई माया छ भने एकचोटि माइतीघरमा फर्केर हेर्नुहोस्, यहाँ भेटाउनुहुन्छ तपाईँले वास्तविक जेन्जी देशप्रति माया भएका, समाजप्रति माया भएका, यो आन्दोलनप्रति माया भएकाहरू आज 9-9 दिनसम्म पनि यो सरकार पक्षको यो जेन्जीको बलिदानमा बनेको भनिएको यो सरकारले चाहिँ यदि शहीदप्रति माया छ भनेपछि, यदि शहीदका मुद्दाप्रति माया छ भनेपछि एकचोटि माइतीघर मण्डलातर्फ फर्किन हामी अनुरोध गर्दछौँ। र साथसाथै हामी के पनि भन्न चाहन्छौँ भनेपछिमा चाहिँ यो सत्याग्रह, यो आमरण अनसनलाई कमजोर नठानियोस्। यसले करोडौँ जनताको आवाज बोलेको छ, 94 लाखभन्दा बढी जेन्जी युवा पुस्ताको माग बोकेको छ र शहीद र घाइतेको त्यो आवाज बोकिरहेको छ। त्यो भए हुनाले चाहिँ यो 8 बुँदे मागहरू जसरी अगाडि बढाएर उहाँ चाहिँ निस्वार्थ भावनाले चाहिँ माइतीघर मण्डलामा बसिरहनु भएको छ। उहाँको एउटै अठोट छ, यी मागहरू पुरा नभएसम्म मेरो जीवनको प्रवाह छैन, बरु म मर्न परे पनि मर्छु, तर चाहिँ यी मुद्दाहरू चाहिँ पुरा हुनुपर्छ, आन्दोलनले जित्नुपर्छ, जनताले जित्नुपर्छ, देशले जित्नुपर्छ र समग्र देशको रूपान्तरण र परिवर्तन हुनुपर्छ भन्ने एउटा मान्यताका साथ, एउटा अठोटका साथ, त्यो सङ्कल्पका साथ यहाँ बसिरहनु भएको छ। अहिले एकदमै उहाँको स्वास्थ्य अवस्था एकदमै कमजोर भइसकेको छ। त्यस्तो हँसिलो खुसिलो देखिने उहाँ हेर्नुहोस्, उहाँको अनुहारको रङ पनि मरिसकेको छ, उहाँको एउटा शरीर नै चल्न नसक्ने अवस्था भइरहेको छ, अक्सिजन लिनुपर्ने अवस्था भइरहेको छ। त्यो भए हुनाले चाहिँ सम्पूर्ण युवा साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो परिवर्तनका खातिर बसेको यो सत्याग्रहलाई सफल पार्नका लागि आफ्नो ठाउँबाट तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जता हुनुहुन्छ, हामी एक भएर हामी सबैले चाहेको परिवर्तन हो, हामी सबैले चाहेको सुशासन हो, हामीले सबैले चाहेको भ्रष्टहरूलाई, हाम्रा भाइबहिनीलाई गोली हान्नेलाई कारवाही हो, सम्पूर्ण निकायको पुनर्संरचना हो, परिवर्तन हो। त्यो भए हुनाले चाहिँ हामी सबैका मागहरू, मुद्दाहरू एउटै हुन्। त्यो भए हुनाले चाहिँ डाक्टर निकोलस भुसाल यिनै मुद्दाहरूलाई, यिनै सङ्कल्पलाई, यिनै एजेन्डालाई बोकेर चाहिँ सत्याग्रहमा बसिरहनु भएको छ। त्यो भए हुनाले चाहिँ उहाँको स्वास्थ्यलाई बचाउनका लागि पनि र उहाँको यो सङ्कल्पलाई, यो अठोटलाई पुरा गर्नका लागि हामी सबै एक हुन आवश्यक छ। र साथसाथै सम्पूर्ण जेनजी साथीभाइ तथा जेनजी युवाहरूलाई र सम्पूर्ण साथीभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरिमा, जेनजी साथीहरू, हाम्रा मागहरू कुनै पनि पुरा भएका छैनन्। यो आन्दोलनलाई लत्याएर चाहिँ केवल चुनावका नाममा चुनाव गराउने रणनीति भइरहेको छ। त्यो हामी सबै सचेत हुन आवश्यक छ। यदि चुनाव भयो भनेपछिमा चाहिँ, यदि हामीले यही अवस्थामा चुनाव हुन दियौँ भनेपछिमा हाम्रा मुद्दाहरू मरेर जानेछन्, शहीदको रगतले हामीलाई सधैँ पोलिरहनेछ। हामी एउटा बाँचेर पनि हामी जिउँदा लास सरह हुनेछौँ। त्यसैले चाहिँ यो आन्दोलनलाई सफल पार्नका लागि, यो सत्याग्रहलाई सफल पार्नका लागि, हाम्रा मुद्दालाई जीवित राख्नका लागि, यो आन्दोलनलाई साँच्चीकै परिवर्तनमा रूपान्तरण गर्नका लागि तपाईँ हामी सबै एकजुट हुन आवश्यक छ। हामी सबै एक भएर अगाडि बढ्न आवश्यक छ। र साथसाथै म अहिले संयुक्त जेनजी आन्दोलनको तर्फबाट म सहसंयोजक रूपमा म अजय सोडारी चाहिँ हामी निरन्तर रूपमा उहाँको साथमा, उहाँको सहयोगमा अगाडि बढिरहेका छौँ। र अहिले हामी शान्तिपूर्ण ढङ्गले चाहिँ माइतीघर मण्डलाबाट हामी एउटा यो रचनात्मक ढङ्गले हामी सरकारलाई भनिरहेका छौँ, सरकार तिमी गलत बाटोमा हिँडिरहेका छौ, जेनजीको भावना र म्यान्डेट विपरीत हिँडिरहेका छौ र तिमीहरू सच्चियौ, यदि सच्चिँदैनौ भनेपछिमा तिमीहरूको औचित्य समाप्त भइसकेको छ, राजीनामा देऊ। वास्तविक जेनजीहरू हामी अगाडि आइसकेका छौँ। तर यो शान्तिपूर्ण आवाजलाई नजरअन्दाज गरियो भने यो आक्रोश, यो भिड कतिसम्मको सशक्त हुन्छ भने भाद्र 23 र 24 गते तपाईँ त्यो अवस्थालाई तपाईँहरू सम्झिनुहोस्। यदि माइतीघरको यो भिड, यो युवाको आक्रोश, यो निकोलस भुसालप्रतिको समर्थन यदि सिंहदरबार र यदि बालुवाटार पस्ने अवस्था आयो भनेपछिमा त्यो एकदम अकल्पनीय हुनसक्छ, सोचेभन्दा अझ फरक हुनसक्छ। त्यो भए हुनाले चाहिँ मैले अहिले यति भने, धन्यवाद।
सबै कुराहरू उहाँको अवस्था एकदम धेरै नाजुक छ। उहाँको अवस्था अहिले अक्सिजन लेभल पनि एकदम धेरै कम भइरहेको छ अनि बिपी पनि एकदम धेरै कम भइरहेको छ, बिपी पनि एकदम कम भइरहेको छ अनि सुगर कम छ अनि उहाँको अक्सिजन लेभल एकदम धेरै घटिरहेको छ, जसको कारणले उहाँलाई एकदम धेरै सास लिन गाह्रो भएको भएर हामीले अक्सिजन दिइरहेको छौँ। अनि अब यति धेरै दिनसम्म उहाँ केही पनि नखाएर बसिरहनु भएको छ। हामीले उहाँलाई स्लाइन दिएर समहाउ हामीले उहाँलाई अब सस्टेन गर्नको लागि गरेको छौँ। अब उहाँ मलाई लाग्छ 2 देखि 3-4 घन्टा मात्र उहाँले मलाई लाग्छ अब यो लाइक जति पनि सुगर लेभल छ उहाँको, उहाँले सस्टेन गर्न सक्नुहुन्छ। त्योभन्दा पछि चाहिँ अब हामीले उहाँलाई आइसियुमा नै भर्ती गर्ने भनेर भनेको छौँ, आइसियुमा नै लिएर जानुपर्छ भनेर भनेको छौँ। अब हामीले अरू डक्टरहरूको पनि सल्लाह र हाम्रो टिम अनुसार चाहिँ अब यस्तो अवस्थामा त सरकार त निरह भएको छ, सरकार त निकम्मा र निठम्मा नै बनेको छ, सरकार त एउटा निरङ्कुश तानाशाही बनेको छ, सरकार त एउटा जेनजीको मागहरू उठाएर जेनजीका जुन जेनजी शहीदहरू र घाइतेहरूलाई उनीहरूको रगतबाट बनेको सरकारले जेनजीका मागहरू पुरा गरिदेऊ भनेर एउटा डक्टर जस्तो मान्छे जुन सडकमा सुतिरहनु भएको छ, यस्तो चिसोमा धुलो धुवामा बसिरहनु भएको, आफ्नो जीवन मरणसँग लडिरहनु भएको छ, उहाँको लागि यो सरकारले बसेर उताबाट कुर्सीमा बसेर टुलु टुलु बसेर र उहाँलाई हाम्रो पार्टीका नेताहरूलाई चाहिँ चिया कफीको अफर गरिरहँदाखेरि कतिसम्म सरकार निरह रहेछ र कतिसम्म सरकार जनताप्रति उत्तरदायित्व छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ। र म के सरकारलाई एज अ स्वास्थ्यकर्मीको हिसाबमा सरकारलाई के भन्न चाहन्छु भने, तपाईँहरू साँच्चै नेपाली जनताको सरकार हो भने डाक्टर निकोलस भुसालको जीवन रक्षाका लागि र उहाँले मागेको मागहरू पुरा गरिदिनु होला भनेर भन्न चाहन्छु म। उहाँको स्वास्थ्य अवस्था एकदम धेरै गम्भीर छ अनि अक्सिजन लेभल एकदम धेरै कम भइरहेको छ, अक्सिजन लेभल। अनि उहाँको अक्सिजन कम भएको कारणले गर्दाखेरि ब्लडमा हेमोग्लोबिन पनि एकदम धेरै कम भइरहेको छ। अनि अब रगत पनि अब किडनीले पनि अब कतिपय कुराहरू उहाँको अब युरिन आउटपुट पनि भइरहेको छैन, पिसाब पनि बाहिर आइरहेको छैन। यसको कारणले गर्दाखेरि मृगौलाहरू जुन हाम्रो नेफ्रोन हुन्छ, अब पानी नै नभयो भने त्यसको कारणले भोलि मृगौला नै फेल हुने अवस्था छ उहाँको। अनि अब त्यस्तै भयो भने बिपीहरू यस्तै नै लो हुँदै गयो, सुगर लेभल एकदम धेरै लो भयो भने उहाँलाई हृदयघात पनि आउन सक्छ। अब उहाँको जीवन एकदम धेरै क्रिटिकल अवस्थामा हुनुहुन्छ।
हामी अब आइसियुमा भर्ना गर्ने भनेर भनिरहेको छौँ अहिले उहाँलाई हामीले। आज हामी उहाँको अवस्था हेर्दैछौँ, अवस्था एकदम धेरै बिग्रिँदै गइरहेको छ। हामीलाई लाग्यो सरकारले चाँडै नै आएर उहाँको कुराहरू सुन्नुहुन्छ जस्तो लागिरहेको थियो, हाम्रो यो माग उठाएको माग सुन्नुहुन्छ जस्तो लागिरहेको थियो। तर सरकार निरह भएर टुलु टुलु बसेर हेरिरहेको छ सरकार सिंहदरबारभित्र बसेर। अनि चिसो यहाँ बाहिर सुताएर भित्र आनन्दले सरकारभित्र तातो कोठामा भित्र चिया कफी खाँदै बसिरहेको छ सरकार। अब यो सरकारले उहाँको जीवन रक्षा गर्छ जस्तो त लाग्दैन, यति दिनसम्म बाहिर सडकमा सुताएको छ। तर अब हामी आज चिकित्सकको हिसाबमा, डाक्टरको हिसाबमा उहाँलाई हामीले अब धेरै नै बिग्रिन अवस्था एकदम धेरै गाह्रो भएको भएर त्यस्तो कुनै अप्रिय घटना नघटोस् भनेर हामीले आज आइसियुमा उहाँलाई भर्ना गर्नुपर्ने हामीले कुरा भइरहेको छ हामीलाई। म चाहिँ डाक्टर जगत विकी, म अहिले कार्यरतै जिन्जीकै उसमा हो, जिन्जी समन्वय गरिरहेको छु जिन्जीकै उसमा। तर म बाहिर थिएँ पहिला, अनि मेरील्यान्ड युनिभर्सिटी एन्ड हस्पिटलमा बाहिर कार्यरत थिएँ। अहिले यो जिन्जीकोले गर्दाखेरि नेपालमा आइयो। यो मोस्ट welcome.